दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। आज माइतीघर मण्डलामा एमसीसी को विरुद्धमा 1 करोड नेपालीले देश र विदेशबाट सङ्कलन गरिएको हस्ताक्षर प्रदर्शन गरिएको छ। माइतीघर मण्डला पुरै घेरिएको तपाईले देखिरहनु भएको छ।
मुसाहरू धेरै चलाख भए। मुसाहरू सबै तुला पसे। बिरालोले मुसा मार्न पाएन, भोक लाग्यो। अनि त्यो बिरालोले संकल्प गर्यो, मैले यो मुसा मारेर खानका लागि मुसा बाहिर आउनै पर्छ। अब मैले जति बेला मुसा आयो त्यति बेला निमोठेर खान थालेँ भने मुसाले पनि थाहा पायो। त्यस कारणले अब मैले अलि बढी जुक्ति लाउनु पर्यो भनेर सोच्यो। त्यसपछि मुसाको प्वाल नजिकै गएर बसेर मस्त निन्द्रामा ढाडे बिरालो निदाउन थाल्यो। उसको बहाना मात्र थियो त्यो। मुसाहरू आउने, पुच्छरमा छिसिक्क टोकिदिने, ढाडमा उफ्रिने, बिरालो चल्दैन। मुखैतिर गएर दायाँ बायाँ मुसाहरूले चाट्न थाले, बिरालो चल्दैन। त्यसपछि सबै मुसाहरू निस्के। ए बिरालो महाराज, तपाईँले हामीलाई देख्ने बित्तिकै सधैँ खानुहुन्थ्यो, तर तपाईँमा यति ठुलो परिवर्तन कसरी आयो? त्यसपछि बिरालोले भन्यो, हेर मुसा हो, तिमीहरूलाई मैले खाएर ठुलो दुःख दिएँ, आखिर तिमीहरू पनि त यो धरतीको जीव हो, म पनि त जीव हो। त्यसपछि मलाई भित्र मनमा आयो, अब तिमीहरूलाई स्वर्गमा लैजान्छु अनि तिमीहरूसँगै म पनि मर्छु, तिमीहरूसँगै म पनि रमाउँछु भन्यो। मुसाहरू पनि दङ्ग परे, स्वर्गैमा जाने भए त रमाइलो कुरा हो नि त। त्यसपछि अनि बिरालोले सबै मुसाहरूलाई भन्यो, सबैभन्दा अगाडि सबैभन्दा ठुलो मुसा लाग्नुहोस्, सबैभन्दा पछाडि साना साना मुसा लाग्नुहोस्, तपाईँहरूको संरक्षण सबैभन्दा पछाडि बसेर म गर्नेछु भनेर बिरालोले भन्यो। मुसाहरू स्वर्गको यात्रा तय गरे। बिरालोले सबैभन्दा पछाडि बसेर एक एक गरी मुसा सिद्ध्यायो। सबैभन्दा अगाडिको मुसाले फर्केर हेर्दा त एउटा मुसा पनि बाँकी छैन। आज अमेरिका 49औं देशमा एमसीसी कार्यक्रम लगेर त्यो देशको नागरिकलाई समृद्ध बनाउने सपनामा 49औं देशलाई तहस नहस बनायो, नेपाललाई तहस नहस बनाउँदैछ। त्यस कारणले यो बिरालो प्रवृत्ति नेपाली जनतालाई, सार्वभौम नागरिकलाई स्वीकारोक्ति छैन। आदरणीय न्यायप्रेमी बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यति भनेपछि तपाईँले गत 16 गते नेकपाको केन्द्रीय सदस्य लेखनाथ न्यौपानेको एउटा लेख नयाँ पत्रिकामा आएको छ। तपाईँहरूले अध्ययन गर्नुभयो भने बिरालो प्रवृत्तिको अमेरिका त्यहाँ प्रष्ट हुन्छ। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी भ्रममा पर्न हुँदैन। हाम्रो मुलुक हाम्रा पुर्खाहरूले रगतसित साटेर प्राप्त गरेका हुन्, हामीले पैसामा फिर्ता गर्न सक्दैनौँ। त्यस कारणले आज हामी यहाँ उपस्थित भएका। उसो भए एमसीसी भित्र भएका कुराहरू तपाईँहरू सबैलाई थाहा छ। म केही कुराहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। अहिले एमसीसी को विषय राष्ट्रिय बहस बन्यो। मैले यही मञ्चबाट अघिल्लो पल्ट पनि सम्बोधन गरेको थिएँ। नेकपाका नेता भीम रावल, देवप्रसाद गुरुङ, अघि नै मैले नाम लिएका लेखनाथ न्यौपाने लगायतका युवा नेताहरू अहिले एमसीसी को विरुद्धमा हुनुहुन्छ। त्यही भएर नेकपा भित्र एमसीसी तगारो लागेको छ। त्यो तगारो लाउनलाई भीम रावलको पछाडि अब करोडौँ जनता माइतीघर मण्डलामा प्रदर्शित भएका छन्। भीम रावलजी, तपाईँको राष्ट्रियताको भावनाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँले आफ्नो पार्टीभित्र बहस गरिरहनु भएको छ, तपाईँलाई हामी साधुवाद धन्यवाद व्यक्त गर्न चाहन्छौँ। टेलिभिजनका सेटहरूमा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब त्यतिले पुग्दैन, अब खुला मञ्च भरि भराउने दिन तपाईँ आएर सम्बोधन गर्नुपर्छ। हामी तपाईँलाई अपिल गर्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी भित्र के छ भन्ने कुरा आजको युगमा सबैलाई जानकारी छ। तैपनि म केही कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। धारा 7 एमसीसी सम्झौताको धारा 7 दफा 7(1) मा यदि एमसीसी लागू भयो भने नेपालको कानुनसँग एमसीसी लागू हुने क्रममा कानुन बाजियो भने त्यो एमसीसी लागू हुनेछ, काम भइरहनेछ, नेपालको कानुनले त्यसलाई छेक्ने छैन। तपाईँ हामीले आजको दिनमा एमसीसीका पक्षधरहरूलाई क्वेसन गर्नुपर्ने अवस्था आएको छ। नेपाल 70 वर्षदेखि नेपाली जनताका छोराहरूले तपाईँ हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरूले 2072 साल असोज 3 गते नेपालको संविधान तपाईँ हाम्रो बीचमा ल्याए। यदि त्यो संविधानको बर्खिलाप हुने गरी एमसीसी सम्झौता भएपछि काम हुन्छ र कानुन बाज्यो भने त्यो हाम्रो कानुनले काम गर्दैन भने अब तपाईँ हामीले भन्नु पर्यो, तिमी हामीले जिताएर पठाएका जनप्रतिनिधि हौ कि तिम्रा नेताले, तिमीले पैसा दिएर तिम्रा नेताले जिताएको जनप्रतिनिधि हो? आज जवाफ दिने ठाउँमा तिमीहरू उभिनुपर्छ भनेर हामीले भन्नुपर्छ। हामीले भन्यौँ नेपालको कानुनभन्दा माथि अमेरिकाको संविधान हुन सक्दैन, नेपालको कानुनभन्दा माथि नाथे 57 अरब रुपियाँको एउटा प्रोजेक्ट हुन सक्दैन। त्यस कारणले हामीले एमसीसी को विरोध गरेका हौँ। अनि अनुसूची 5 क मा के लेखिएको छ भने हाम्रो देशमा एमसीसीले काम गर्ने, नेपाल सरकारले भारतीय एउटा इकाइसँग सम्झौता गर्ने अनि नेपाल सरकारले छनौट गरेका योजनाहरू एमसीसीले नमान्ने, मान्नका निमित्त भारतले अनुमति दिनुपर्ने, उसको अर्डर मान्नुपर्ने। अनि हामीले भन्यौँ हामी स्वाधीन राष्ट्र हो, सार्वभौम राष्ट्रका नागरिक हौँ। विश्वमा अहिले 196 वटा राष्ट्र छ। 196 राष्ट्र स्वतन्त्र हुँदाखेरि विश्वमा 11वटा राष्ट्र स्वतन्त्र हुँदा नेपाल स्वतन्त्र भएको थियो। दक्षिण एसियामा जति राष्ट्रहरू छन् 4वटा राष्ट्र स्वतन्त्र हुँदा नेपाल स्वतन्त्र थियो। यति पुरानो इतिहास बोकेको स्वतन्त्र राष्ट्रलाई भारतको अर्डर मान्ने हुँदैन। त्यस कारणले हामीले भन्यौँ एमसीसी हामीलाई मान्ने छैन। धारा 3 दफा 3 मा 3(8) क मा के लेखिएको छ भने एमसीसीले नेपालको भूभागमा काम गर्छ, नेपाल सरकारले अनुमति दिन्छ, तर त्यसको लेखा परीक्षण गर्नका निमित्त त्यही एमसीसीले तोकेको प्रतिनिधि लेखा परीक्षक वा कम्पनीले मात्रै त्यसको लेखा परीक्षण गर्न सक्छ, नेपाल सरकारले सक्दैन। त्यसले सही काम गर्छ भन्ने के ग्यारेन्टी छ? त्यस कारणले हामीले भन्यौँ नेपाल सरकारले लेखा परीक्षण गर्न पाउँदैन भने एमसीसी हामीलाई चाहिँदैन। त्यस कारणले हामीले विरोध गर्यौँ। धारा 5 क र ख मा एमसीसी लागू भयो। भारतीय एउटा इकाइले एमसीसी भन्ने संस्थाले नेपालमा काम गर्यो, उसको इच्छा आकांक्षाहरू पुरा हुने उसले देखेन अनि उसले एकपक्षीय रूपमा सम्झौता भङ्ग गर्न सक्ने व्यवस्था त्यहाँ लेखिएको छ। त्यो अधिकार नेपाललाई छैन, नेपाल सरकारलाई छैन। अनि हामीले काम गर्न दिने, हामीले चाहिँ केही पनि भन्न नपाउने, उसका सारा अनुमति लिन पाउने, यस्तो कुरालाई हामीले मान्न हुन्छ। त्यस कारणले सार्वभौम नेपाली जनताले कसैको अर्डरमा हिजो ब्रिटिस साम्राज्य हुँदा 70 वर्षका भक्ति थापाले यो मुलुकको रक्षाको निम्ति तरबार बोकेको इतिहास तपाईँहरूले पढेकै हो नि त। त्यस कारणले सार्वभौम जनतालाई यो मान्ने हुँदैन। त्यो हिसाबले हामीले भन्यौँ यो कारणले गर्दा एमसीसी खारेज गर्नका निम्ति आज माइतीघर मण्डलामा करोडौँ मान्छेको उपस्थिति भएको छ। यो मैले भन्दै रहँदा कसैलाई खिसिटिरी लाग्ला, यति लामो ब्यानरमा कतिवटा मान्छेको हस्ताक्षर छ, हेरोस् न यो सरकारले। म मिडियाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, विशेषतः मिडिया, ठुला मिडिया हाउसका सञ्चार मिडियाहरूले यस्ता कुराहरूलाई नजरअन्दाज गरिरहेका छन्। समय आएपछि तपाईँहरूलाई लाग्न सक्छ, यो कुरा हामीले गल्ती गर्यौँ भन्ने लाग्न सक्छ। त्यस हिसाबले साना मिडियाहरू, ठुला मिडिया हाउसहरूले पनि यो कुरालाई सामान्य अर्थमा नजरअन्दाज नगर्नका निम्ति हार्दिक अपिल गर्दै अन्तमा अभियानको क्रममा थुप्रै एजेन्डाहरू थपिँदै जान्छन्। अस्ति मात्रै ललिता निवास जग्गा प्रकरण तपाईँलाई थाहा छ नि, एउटा हत्याराले कुनै बेला म साधु हुन्छु भन्यो भने त्यसले उन्मुक्ति पाउने कि नपाउने? आज क्वेसन खडा भएको छ। त्यही क्षेत्रमा भ्रष्टाचार गर्ने, त्यही तरिकाको भ्रष्टाचार गर्ने, कसैको चाकरी गर्दैमा, कुनै पार्टीको कार्यकर्ता हुँदैमा उन्मुक्ति पाउने, अरूले चाहिँ उन्मुक्ति नपाउने, यस्तो हुन्छ। सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। त्यसकारणले हामी भ्रष्टाचारको विरुद्धमा उभिएका हौँ, हामी सुशासनको पक्षमा उभिएका हौँ। हामी यो सरकारले राम्रो काम गर्छ, हामी यो सरकारलाई गुणगान गाउँछौँ। यो सरकारले नराम्रो काम गर्छ, तिमीलाई हामी चोक चोकमा गाली गर्छौँ, चोक चोकमा नाराबाजी गर्छौँ। तर यो सरकारको प्रधानमन्त्रीले भन्ने स्लोगान र हाम्रो स्लोगान मिल्छ। यो सरकारको प्रधानमन्त्रीले के भन्नुहुन्छ? म भ्रष्टाचार पनि सहन्न, भ्रष्टाचार पनि गर्न दिन्न। ए बाबा, हामीले भ्रष्टाचारकै विरुद्ध गरे हो, ज्ञानेन्द्र शाहीलाई किन दुई तिन ठाउँमा गएर आक्रमण गर्यौ? यसको जवाफ छ। तिमीले देखाउने दाँत एउटा र चपाउने दाँत एउटा नगर। देखाउने दाँत पनि चपाउने दाँत पनि झार्ने दिन आयो भने नेपाली जनताले तिम्रा दाँत यही माइती घर मण्डलामा ल्याएर झार्ने दिन नआओस्। यही कुरा यहाँहरूको बिचमा राख्दै यति ठुलो मासले बहुत धैर्यताका साथ सुनिदिनु भयो, यो कुराहरूलाई ऐक्यबद्धता जनाइदिइरहनु भएको छ। सबैलाई यो अभियानमा निरन्तर लाग्नको निम्ति अपिल गर्दै हामीले यो अभियानलाई सुशासन।